Hello, good morning everyone. आज चाहिँ बिहानीको घाममा वाकिङ सुरु भइसकेको छ है। म चाहिँ भर्खर घरबाट निक्ल्यो, ऊ हाम्रो कालेले हेरिरहेछ। आज चाहिँ यहीँ चाहिँ वाकिङ सुरु भइसकेको छ। हाम्रो भित्र पार्कमा पनि केही भाइहरूले कुदेर आएर एक्सर्साइज गर्दैछ। यहाँ माटो किन थुपार्यो होला यस्तो बाटोमा भनेर मैले पनि पहिलो दिन भनेको थिएँ। यो चाहिँ भित्र खाल्टाखुल्टीमा चाहिँ माटो भर्ने कार्यक्रम भइरहेको रहेछ र यो पार्क चाहिँ रिपेयर भइराखेको छ अहिले। अस्ति मैले यहाँभित्र गएर भिडियो बनाएको हो। आज चाहिँ एक राउन्ड दुई राउन्ड यो हिँड्छु र सागसब्जीहरू किनेर ल्याउँछु। मजाको छ यहाँ। तपाईँहरूले कोही नजिक हुनुहुन्छ भने आवास क्षेत्रको यो ग्राउन्डमा आएर जति बेला पनि एकदम आनन्ददायक छ। राति चाहिँ बन्द हुन्छ, यहाँको सेन्ट्रीले बन्द गरिदिन्छ हाम्रो यो भित्रको है। यो पर्यो हाम्रो भैसेपाटी आवास क्षेत्र। जता हिँडे पनि छ, उता गए पनि छ, यता आए पनि छ। तपाईँहरूलाई कता हिँड्नु मन लाग्छ त्यो चाहिँ A1 छ। प्रायः यो एरियाको जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यही एरियामा एक्सर्साइज गर्न आउनुहुन्छ, किन भन्दा गाडी त्यति धेरै चल्दैन अनि वातावरण पनि एकदम सफा छ। यहाँ चाहिँ हाम्रो सेकेन्ड पार्क, मेरो एरियाको सेकेन्ड पार्क चाहिँ यहाँ हात्ती पार्क भन्छ। ओए फ्याउरी, यो हाम्रो फ्याउरी भन्ने हो। मेरै उतापट्टि बाइकको घरमा पल्तिर बस्छ। ओ हो नगर्दा हिलै बनायो यार। ओए यो चाहिँ हाम्रो हात्ती पार्क भन्छ यसलाई। हात्ती पार्क किन भनेको भन्दा यहाँ चाहिँ हात्तीको मूर्ति बनाइएको छ, त्यही भएर हात्ती पार्क भन्छ। हात्तीको मूर्ति छ हेर्नुहोस् त यहाँ कस्तो मजाको। यहाँ चाहिँ केटाकेटीलाई खेल्ने ठाउँ हो। यो पनि बिहान खोलिदिन्छ सेन्ट्रीले, राति बन्द हुन्छ। यो चाहिँ हाम्रै यो आवास क्षेत्रभित्र पर्छ। आवास क्षेत्र चाहिँ यो यहाँ तलबाट यो भित्र बस्छ है। सानेपा एरिया पऱ्यो, त्यता बुढा नीलकण्ठ, शिवपुरी, यो हिमाल सर्लक्कै देखिन्छ। अहिले अलिअलि देखिएछ। आज चाहिँ धेरै खुलेको छ हाम्रो मौसम, यो काठमाडौँ मौसम। यो एरिया चाहिँ एकदम भिआइपी एरिया छ भन्नाले 6-7वटा देशको चाहिँ भनौँ न उस प्रमुखहरू, एम्बासडोरहरू रेसिडेन्ट एरिया पर्छ। यो त्यो त्यो पल्तिर 5जना कि 6जना त यो एरिया मात्रै छ। हाम्रो एकजना भ्लगर भाइ यहाँ बस्छ, के तामाङ भन्छ। यति राम्रो खुलेको छ आज, धन्धनै यतिकोलाई खुलेकै भन्नुपर्छ अहिले यो सिजनमा। मान्छेहरूको एक्सर्साइज गर्ने बिहानै निकै हुन्छ एक्सर्साइज गर्नेहरू है। आज चाहिँ मेरो वाकिङ मात्रै, हिजो रनिङ भयो। हिजो चाहिँ 5 किलोमिटर रनिङ। यो चाहिँ पनि हाम्रो तेस्रो पार्क एरिया पऱ्यो है। यो पनि रमाइलो छ। आज खोलेको छैन क्या, खोलिसकेको छ। यति रमाइलो छ यो पार्क। तेस्रो पार्क पऱ्यो यो हाम्रो एरियामा। यो चाहिँ यो लाइन चाहिँ पनि निकै भरिसकेछ। पहिला मैले पल्तिर किन्दा 3 लाख फरक थियो यहाँ है। 5 लाख आना मैले किन्दा यहाँ चाहिँ 8 लाख थियो। अहिले चाहिँ गेस गर्नुहोस् है त, भैँसेपाटीको आवास क्षेत्रको यो व्यापारिक एरिया भन्छ। यो रेसिडेन्ट नै हो, तर रेसिडेन्टको पनि अलिकति भिआइपी रेसिडेन्ट छ यो एरिया चाहिँ। यो घन्टाघर हाम्रो जति पनि यो भित्र पार्टी प्यालेस हो हाम्रो यो भैँसेपाटी आवास क्षेत्रभित्र हाम्रो जति पनि पार्टीहरू हुन्छ त्यो जाऊ जाऊ, ए attack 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 गर्यो हाम्रो उसलाई, तँलाई नाइज भने क्या। ल ल, चुप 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 चुप। घर एरिया पार्टी प्यालेस हो है। यसले हाम्रो फुच्चीलाई एट्याक गर्यो। ए ए ए, किन कराउने? यसलाई मैले नाइज भनेको आएर। ए ओए, यो फेरि खतरा छ यो, पछि पछि आएर झ्याप्पै मुखमा आउँछ, ए त्यो खुट्टामा टोक्न आउँछ। यो मेन गेट आइपुग्छ यहाँ। यो चाहिँ हाम्रो यहाँ मेन गेट पर्यो। यता चाहिँ अस्ति लक्ष्मी ब्याङ्क छ यहाँ। यो मेन गेट तपाईँहरू जो पनि बाहिर आउनु भएर भैँसेपाटी आवास भन्यो भने यहाँभित्रबाट छिर्नुपर्छ है। यहाँबाट गयो भने चोक जान्छ, उता छम्पी जान्छ, यता मगरगाउँ। यसलाई चाहिँ तपाईँले देब्रे साइडमा ऊ देख्नुहुन्छ के अरे भिकमार्ट, त्यो आउने बित्तिकै दाहिने भित्र पस्नु पऱ्यो। हिमालयन ब्याङ्क, हिमालयन जाभा, यो कन्टिन्यू गयो भने मगरगाउँ पनि जान्छ। यो चाहिँ अब यहाँ चाहिँ थुप्रै किसिमको चाहिँ रेस्टुरेन्ट छ, ब्याङ्क, 3-4वटा ब्याङ्क यो भित्र छ, जिमखाना छ है, यस्तो छ यो भित्र। यो चाहिँ हाम्रो हिमालयन जाभा ठाउँ छ। हो, त्यो चाहिँ सेल्सबेरी पनि यहीँ छ, काठमाडौँ क्याफे। यो एरिया चाहिँ हाम्रो यहाँको चाहिँ अलिकति बिजनेस एरिया भन्छ। यो एरियाभन्दा अन्त चाहिँ लापरवाही व्यापार बिजनेसहरू गर्नु दिँदैन। यति यो एरिया अनि यो त्योसम्म छ, यस्तो छ। यहाँ चाहिँ अब गाडीहरू टन्नै हुन्छ, यहाँ कफी खान आउने प्लस एक्सर्साइज गर्न आउने टोलीको। मेरो पुन्टे बिचरा कुकुर देखेर भागिहालेछ, छैन गयो। मक्का टी हेर्नुहोस्, मक्का टी भन्ने है, ती मजाले बनाएको हुन्छ यो मक्का टी। तपाईँहरूले चाख्नु भएको छ होला। ए यो त जुजु दही एकदम गुलियो हुन्छ। यो एरिया चाहिँ टनन्न गाडी हुन्छ जति बेला नि। यस्तो छ, जति बेला नि गाडी भरिराखेको हुन्छ। यहाँ चाहिँ होटेल छ होइन, तपाईँहरूलाई यता आउँदा बस्नको लागि रुम चाहियो भने त्यहाँ पनि छ, पल्तिर पनि छ, रेन्टमा पाउँछ नाइट पर नाइटको हिसाबले। त्यो छ है। थकाली खानाहरू खानुहुन्छ कि जे खाइन्छ त्यो छ।
सेल्सबेरी त भइहाल्यो, काठमाडौँ क्याफे कफी, यो चाहिँ पुरानो ब्रान्ड छ यहाँ, यो पनि पुरानै हो। तपाईँको ज्यान दुख्यो पडाकपडुक पार्नु पऱ्यो भने थाई स्पा पनि छ है, जे भने उयो छ। जिमहरू त्यहाँ पनि छ, यहाँ पनि छ। यसमा राम्रो छ। आज चाहिँ मेरो वाकिङ मात्रै हुनेछ, आज चाहिँ रनिङ छैन। गुड मिक्सचर ड्राफ्ट बियर खानको लागि अति मजा छ है यहाँ चाहिँ। हाम्रो प्रभु ब्याङ्क आइगयो। तपाईँ अहिलेको मेन गेटबाट पस्नु भुल्नुभयो भने यहाँबाट पस्नु हुन्छ। अर्को साइडबाट पाँच छ कि ठाउँ छ कि पस्ने ठाउँ। यो घर किन यस्तो देखियो भन्दा आफै बुझ्नुहोस्। जेन्जीको पालामा घाइतेहरू हो। हाम्रो पालपाली भाइको मासु पसल अहिले पछि आउनु पर्ला। मन्दिरहरू निकै मन्दिरहरू छ है हाम्रो यो एरियाभित्र। मन्दिरहरू पनि राम्रो तरिकाले संरक्षण गरिएको छ। फुलहरूको लनको यस्तो छ। आज चाहिँ म यहाँबाट यस्तो वाकिङ गर्ने क्रममा छु। गएन भने यो चाहिँ चोक, यता जानुभयो भने छम्पी जान्छ, बुङमती जान्छ, अनि यता आउनुभयो भने मगरगाउँ जान्छ यो बाटो। यो डाँडा सबैलाई भन्छ भैँसेपाटी, तर चाहिँ आवास क्षेत्र भन्यो भने यो ढुङ्गा भएकोबाट भित्र आवास क्षेत्र ठुलो, अहिले नेपालकै सबभन्दा ठुलो व्यवस्थित हो पहिलाको। अहिले चाहिँ पछि पछि राम्रो राम्रोहरू गर्न थाले। यहाँबाट चाहिँ मगरगाउँ जान्छ। यो चाहिँ छम्पी, यहाँ बस लाग्छ, यहाँबाट रत्नपार्क पनि जान्छ बस, उता लगनखेल पनि जान्छ बस। यहाँबाट माथिबाट आउँछ। कहिले कहिले झुक्केर यतातिर आइहाल्नु भयो भने एकान्त कुना, एकान्त कुनाबाट नक्खु हुँदै आउन सक्नुहुन्छ। र उताबाट आउनु पर्यो भने एउटा के भन्छ रत्नपार्कबाट भैँसेपाटी जाने गाडी पाइन्छ, कि त लगनखेलबाट भैँसेपाटी भन्नुपर्छ, ट्याक्कै आउँछ। त्यो गाडीमा लेखेको हुन्छ बुङमती र मगरगाउँ कहाँ कहाँ लेखेको हुन्छ है, त्यो चाहिँ नभुल्नु होला। जति पनि यो म अहिले हिँड्दै गरेको ढुङ्गाबाट भित्र चाहिँ आवास क्षेत्र पर्यो। यो छप्पनीबाट भित्र चाहिँ आवास क्षेत्र। बेलुकामा तरकारी टन्नै हुन्छ त्यहाँबाट यहाँसम्म, तरकारीहरू फलफुलहरू टन्नै पाइन्छ। यो ठाउँ कस्तो भन्दा साह्रै नै त्यो व्यापारी एरिया होइन, त्यही भएर त्यस्तो क्राउडेड हुँदैन, मान्छेहरू बढी हुँदैन, पसलहरू बढी छैन है, त्यस्तो ठाउँ हो। यो ठाउँमा व्यापार भन्नाले त्यो ठुल्ठुलो कपडा पसलहरू, भाँडा पसलहरू त्यो दुनियाँभर त्यस्तो चाहिँ छैन है। पहिला पहिला चाहिँ यो ठाउँ स्याल कुद्ने ठाउँ अरे। मैले किन्दा पनि यो ठाउँ करिबन यो ठाउँ खासै थिएन। अहिले यो ठाउँमा चाहिँ करिबन 70% जति घर जग्गाले भरिसकेको छ। अझै पनि भरिन बाँकी नै छ। यो गाडीहरू चाहिँ जति पनि यो मगरगाउँबाट आएको हो। यो बाटो चाहिँ हजुरको घुम्दै गयो भने ट्याक्कै चोबार गल्छी पनि निक्लिन्छ। अनि यसैलाई फेरि कोही कोहीहरूले सर्टकट पनि गर्छ, यता हेटौँडा जाने, दक्षिणकाली जाने, तर त्यो त तल मेडिसिटी हस्पिटलको साइडबाट जान्छ है प्रायः।
प्राय गरी। यो पब्लिक बसहरू आउँदैछ, यो स्कुल बसहरू आउँछ। बस्नको लागि आनन्द छ, स्वस्थ हावा छ है। ट्याक्क यो चोकमा आएपछि देब्रे जानुभयो भने माथि ऋषिकेश मन्दिर भैँसेपाटीको टुप्पोमा जानुहुन्छ। यहाँबाट दाहिने गयो भने ट्याक्क मगर गाउँ जान्छ है। मगर गाउँ हुँदै चोभार जाने बाटो। यो चाहिँ हाम्रो अस्ति जेन्जीको पालोमा जलाइदिएको यो चाहिँ प्रदेश मुख्यमन्त्रीहरूको क्वार्टर थियो, तर बिचरा बस्न नपाई सबै जल्यो भन्यो। त्यो चाहिँ सङ्घीय सङ्घको मन्त्रीहरू क्वार्टर हो। यहाँबाट ट्याक्कै जानुभयो भने ऊ त्यो चाहिँ पशुपति मन्दिर भन्छ, सानो पशुपति मन्दिर छ। अहिले त्यतैबाट जाउँ। यति राम्रो फुलहरू चाहिँ हेर्नुहोस्, कस्तो राम्रो फुल चाहिँ। घरहरू बिचरा त्यत्तिकै छ, बनाउँदैछ, रिपेयर गर्दैछ। पलतिरको चाहिँ रिपेयर गर्दैछ है। अहिले चाहिँ मैले अस्ति एउटा न्युजमा देखेको थिएँ, त्यो चाहिँ 8वटा चाहिँ अहिले यो असारभित्र रिपेयर गरिसक्ने अरे, अरू चाहिँ बाँकी मङ्सिरसम्म भन्ने सुनेको थिएँ। यो चाहिँ प्रदेश 7वटा प्रदेशको मुख्यमन्त्रीहरूको लागि है, बस्नको लागि बनाइएको हो। उहाँहरू चाहिँ बेला बेला काठमाडौँ आउँदाखेरि बस्ने ठाउँ भन्ने सुनेको थिएँ, तर प्राय गरी नबसिकन सिद्धियो। यो चाहिँ ठ्याक्क मन्त्री क्वार्टर कम्पाउन्ड नै पऱ्यो भने यो चाहिँ अघि मैले भनेको ट्याक्क सानो पशुपति मन्दिर। कथम कदाच कहिले कहिले पशुपति जान भ्याउनु भएन भने यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। दर्शन पशुपति मन्दिर हो। यो चाहिँ मगर गाउँ चोक है। यो देब्रे तल जानुभयो भने फाँट छ, त्यहाँ भर्खर व्यवस्थित हुँदैछ र घरहरू निकै भरिसकेको छ। यो बाटो चाहिँ चोभार जान्छ, चोभार डाइरेक्ट तपाईँको चोभार हुँदै उता बल्खु पनि निक्लिन मिल्छ, प्लस उता दक्षिणकाली हेटौँडा पनि जान मिल्छ। भने यो चाहिँ फेरि सङ्घीय प्रदेश मन्त्रीहरूको, यो चाहिँ प्रदेश मन्त्री यता, यो चाहिँ यहीँका मन्त्रीहरूको। जेनजी आन्दोलनमा तपाईँहरूले हेलीबाट रेस्क्यु गरेको देख्नुभएको थियो होला। त्यो चाहिँ यहीँभित्र है, हेलीबाट रेस्क्यु गरेको। मेरो पहिला पहिला भिडियोमा हेर्नुभयो भने यसको पक्का नयाँ स्रोत कस्तो थियो त भन्ने कुरो स्वरूप मेरो भिडियोहरूमा छ। यस्तो राम्रो थियो र जलेर सबै खरानी भयो। यो चाहिँ प्रदेशको हो भने यो चाहिँ सङ्घीय सङ्घको मन्त्रीमण्डल, मन्त्री क्वार्टर्स। यसमा चाहिँ सबै किसिमको सुविधा भरिपूर्ण भएको ठाउँ है, भरिपूर्ण छ। स्विमिङ पुल थिएन, अरू चाहिँ बाँकी लगभग सबै थियो कि यसमा। हामी निकैचोटि घुमिसकेका छौँ। पहिला हामी यहाँ चाहिँ खेत थियो, खेत चाहिँ आकाशे पानीले खेती गर्थ्यो, मजाले हुन्छ खेत धान। त्यस पछाडि के बनाउने के बनाउने भन्दा भन्दै यहाँ चाहिँ मन्त्री क्वार्टर बनाइयो। मन्त्री क्वार्टर पुरापुरी भएको छैन, अझै पनि थिएन। यसको पश्चिम भागमा अझै पनि त्यो बाटोको विवादले गर्दा त्यहाँ वाल उठाएको छैन। किन भन्दा त्यो अलिकति साँघुरो छ। पब्लिकले के भन्यो भन्दा 11 मिटर हामीलाई बाटो चाहिन्छ, 11 फिटे भन्यो। त्यस कारणले त्यो चाहिँ पुरा भएको छैन। तर पनि मान्छे टन्नै बसिसक्यो त्यो। मेरो विचारमा कस्तो लाग्यो भन्दा किन हतार गरेको भन्दा त छिटो एकछिन बसेर खोटा काटिहाल्ने भन्ने जस्तो लाग्यो कि। त्यस्तै भयो नि त घटना। हेर्नुहोस्, अचम्म भयो, अचम्म। यो यत्तिकै छ। यो चाहिँ परदेशको हो। यो चाहिँ बनाउने सुरसारै छैन, बनाउने सुरसार छैन। यो चाहिँ भन्दा नि यो सबै बनाइसकेछ है, बनाउँदैछ। के गर्ने, त्यस्तो राम्रो थियो। मेरो घरको टुप्पो त्यहाँबाट, यो घरभन्दा उताबाट देखिन्थ्यो, यस्तो मजाले देखिन्थ्यो। अब भनेर भएन, जस बन्दैछ। यो भित्र त यति गतिलो ठाउँ छ, हेर्नुहोस्, यति राम्रो ठाउँ। यसको हेलिप्याडहरू पनि छ, हेली ल्यान्ड गर्न मिल्छ मजाले। अघि म त्यहीँबाट गयो, अहिले यहाँ यो बाटो त ट्याक्कै उमा निक्लिन्छ, के अरे मेन गेटमा, ट्याक्कै मेन गेटमा निक्लिन्छ है यो चाहिँ। आज मेरो मर्निङ वाक यतै भइराखेको छ। बिहानैदेखि काम सुरु गरिसकेको छ। यो चाहिँ उत्तरी भाग पर्छ है, यो उत्तर भाग पर्यो, पश्चिम भाग, अनि यो चाहिँ दक्षिण भाग। अहिले म उभिँदै गरेको मेन गेट भएको चाहिँ यो चाहिँ पूर्वी भाग पर्यो, पूर्वी खण्ड। यो चाहिँ मेन गेट हो है। यति व्यवस्थित छ यो घर। तपाईँहरू पनि कहिले कहिले घुम्न आउन, भित्र त पस्न पाइँदैन, बाहिरबाट हेर्न चाहनुहुन्छ भने ट्याक्क जावलाखेलको पारी हो यो। जावलाखेलबाट ठ्याक्कै दक्षिण भाग है। धेरै छैन, त्यो रिङ रोडबाट बाइकमा 5 मिनट 3 मिनट बाइकमा आइन्छ। बसमा आउनुभयो भने कलङ्कीबाट चाहिँ एकान्त कुना आएर झर्नुपर्छ भने रत्नपार्कबाट लगनखेलबाट चाहिँ भैँसेपाटी आउने गाडी पाइन्छ है। अनि एयरपोर्टतिर आउँदा पनि एकान्त कुनामा फेर्नुपर्छ है। यस्तो छ घर पऱ्यो। यता चाहिँ यो उमा जाने, ठ्याक्कै अहिले भनेको मेन गेट जाने यस्तो छ। यहाँ फुटबल खेल्ने चाहिँ यति धेरै हुन्छ मान्छे, प्रशस्तै टन्ननननन हुन्छ बेलुकामा। मैले चाहिँ त्यो घरको टुप्पोबाट हेर्छु, आनन्द लाग्छ। यता अब चाहिँ यहाँबाट फेरि त्यही सेम बजारमै पुग्छ, चोकमा है। मिनिस्टरहरू छन् है, धेरै जसो पूर्व मन्त्रीहरू छन्, सचिवहरू मन्त्रीहरू बढी छन्। यस्तो छ यता। यहाँबाट यो एरिया भित्र हेर्नुहोस्, यस्तो छ। जताबाट आए पनि छ बाटो। म अहिले त्यहाँबाट यता गएँ, ट्याक्क यता गएर यता निक्लेँ। अहिले फेरि म यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ। अहिले चाहिँ फिलहाल म यहाँबाट जान्छु है त, किनकि मैले त्यहाँ थुप्रो सामानहरू किन्नुपर्ने छ। सो म यहाँबाट जान्छु। मेरोबाट धेरै नजिक छ यो, 2 मिनटभित्र। यहाँबाट गइन्छ, यसको उताबाट गइन्छ, यसको यताबाट गइन्छ, जहाँबाट गए पनि छ। यति राम्रो फुल छ यो। अनि यो भित्र यो आरू हुन्, आरूहरू पनि छ। यो आरू फुल्दाखेरि यति राम्रो देखिन्छ, हेर्नुहोस्, यस्तो राम्रो छ।
अहिले चाहिँ यहाँबाट देब्रे लाग्नुभयो भने फेरि ट्याक्कै रोडमै पुगिन्छ। यस्तो छ फुलहरू। यता गए पनि हुन्छ। यता त्यो चाहिँ मेन रोड, अहिले मगरगाउँ जाने बाटो, अघि म गएको बाटो हो। फेरि हामी अहिले म गएकै बाटोमा आइसकेको छु। साग सब्जी तपाईँहरूलाई फलफुल चाहिएमा यति यहाँ प्रशस्त पाइन्छ। फेरि यता लाग्यो भने ट्याक्कै हामी चाहिँ उमा पुगिन्छ, के अरे चोकमा, भैँसेपाटीको भैसेपाटी चोक भन्यो भने ट्याक्कै त्यहाँ पुगिन्छ है। यो त तपाईँलाई अर्ग्यानिक चिज चाहियो भने यहाँ छ। यो चाहिँ भैसेपाटी चोकमा पुगिन्छ। यो चाहिँ कफीहरू खानको लागि यहाँ ठिक छ, बेलुकामा चिसो खानको लागि यहाँ ठिक छ। सागसब्जी चाहियो भने यहाँ छ। सागसब्जीहरू फ्रेस एकदम ताजा, यो प्राय गरी सबै घरमै बनाउनु भएको हो। यो चाहिँ घरकै ताजा सागसब्जी हो, काली माटीको चाहिँ होइन भन्छु है। आफ्नै घरमा जे जे फलेको छ पाकेछ सायद त्यही ल्याउनु भएको होला जस्तो लाग्छ। जुत्ता नेपाल ब्रान्डेड जुत्ताहरू चाहियो नि यहाँ माथि छ है। यो चाहिँ अघिकै चोकमा आइपुग्यो, अघिकै चोकमा आइपुग्यो। यतातिर यो म हिँड्दै गरेको बाटो मगरगाउँ जाने भने यो दाहिने गयो भने यो चाहिँ यहाँ चाहिँ प्रतीक्षालय। यो बाटो चाहिँ गयो भने हजुरको रत्न पार्क जान्छ, रत्न पार्क जाने, लगनखेल जाने।